उज्यालो पनि भइसकेछ। आज केटाहरू कता गए? त्यो भाइहरू आउँथे। रक्सी खाने बानीले तल तल भएछ, एक गिलास त लिएर खानु पर्यो। अलिअलि त चढाउनु पर्यो।
ओहो दाइ, बिहान बिहानै।
ओहो, केटो सही टाइममा आएछ के। ल आइज आइज, बस बस केटा।
हो र दाइ? कहाँ हो त नि बिहान बिहान?
ल बस बस, म तँलाई लिएर आउँछु है त।
हो र?
आज दुई भाइले च्याम्पारी खानुपर्छ केटा। ल, शीतन शीतन छैन के अरे होइन?
ल धन्यवाद, धन्यवाद दाइ, धन्यवाद। हुन त बिहान नखान पर्ने हो नि।
रक्सीले बिहान बेलुका दिउँसो केही भन्दैन के, खाइहाल्ने हो। उठा ल, कडा छ होइन? ल ल ल।
ओहो, बिहान बिहानै फेरि उज्यालो हुन पाछै र कुकुरको मुख ढोक्न सुरु गर्नुपर्छ।
एकछिन हामी खान्छ भाइ, हल्ला नगरौँ है।
दाइ, तपाईँले त रक्सी खाएपछि कानै सुन्नुहुन्थेन र, होइन र?
हो के रे मेरो भाइ, कानै सुन्दिनँ, के भनेको कसो गरेको छ्याप्पै कानै सुनेको छैन मैले।
पनि त्यस्तै हुनु पर्ने कि वास्तवमा।
अब खाने हो, कान सुन्ने होइन कि। रक्सी त कडा छ नि होइन?
कडा दाइ।
तँलाई चाहिए भए म दुई चार बोतल व्यवस्था गरिदिन्छु।
हो दाइ, ल हुन्छ। दाइ, यस्तो मिठो रक्सी कहाँबाट ल्याउनु भयो?
कहाँबाट हुनु भाइ, त्यही पल्ला घरे साइली भाउजूले पार्नु भएको थियो, त्यहाँबाट लिएको। म व्यवस्था गरिदिउँला है।
ए हो र? हो दाइ, मलाई चाहियो है दुई बोतल जसरी नि।
ल ल ल।
अलि शीतन भएन क्या दाइ।
हेर त यिनीहरूको कुरा, सधैँभरि यसै दुःख दिने हो भने, बालबच्चालाई नसमान्ने हो भने म कुन दिन घर छोडेर हिँडिदिन्छु।
तेरो भाउजूले सधैँभरि क्यार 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 गरेर मलाई यसको बानी बेहोरै मन पर्दैन के हेर केटा।
हो र दाइ?
के रे के रे के रे, अझ मेरो कुरा काट्छस्? हँ? हँ?
आया
मेरो कुरा काट्छस्?
हो दाइ, भाउजूको बिपी हाई भयो जस्तो, म त गएँ।
मार्छ क्या। ए केटा, भोलि भेटौँ ल, भोलि।
ल दाइ, ल ल।
ए रक्सी खाएर हल्ला गर्छस्? ओए को खाइछु त मेरो बाउको रक्सी खाइछु, कसको बाउको खाइछु मैले? दम छ भने सिङ्गल सिङ्गल आइज है, मलाई यहाँ ल्याङ ल्याङ गरेको मन पर्दैन, कुरो बुझ्यौ?
धेरै नचिच्चाइ, धेरै नचिच्चाइ, गाउँलेलाई डिस्टर्ब हुन्छ।
अरूले भनेको भए मान्ने थिइनँ, तिमीले भनेर माने है, म सुत्छु। ओहो। आया, झ्याप्ला।
यो चिच्चाउनु भन्दा त सुतेकै जाति। सुते हुन्छ।
The next day.
ल ल, छिटो मुख धुनु, गाउँमा एउटा सचेतनाको कार्यक्रम छ अरे, त्यहाँ जान पर्छ।
होइन दाजु, हिजो त ढाडै खुस्किने गरेर त्यसो खानुभयो त।
कहाँ खाइयो नि भाइ, झ्याम्परी ढाड दुखिन्छ। त्यहाँ भाउजूले गाउँमा सचेतना कार्यक्रम छ भनिच्छिन्, त्यहाँ जानुपर्छ, के रहेछ यसो बुझेर आऊँ है।
अनि के के रहेछ?
केही न केही राखे होला नि, जाऊँ न। ल हिँड, भाउजूलाई नि बोलाइ।
ओ भाउजू, आउनु ल, जाऊँ दाइ, जाऊँ, जानु पर्यो ल।
जाऊँ न।
ए पक्नुस् पक्नु।
ए ल छिटो आऊ छिटो।
ओ दाजु, राहत वितरण हो कि के हो र यो?
खै सचेतना भन्छन् क्यारे केटा, के छ त्यतै गएर बुझौँला नि। सर नमस्कार।
सर नमस्कार।
नमस्कार सर, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
हजुर नमस्कार, ल आउनुभयो, बस्नुहोस्।
बस्ने त होला दाइ, राहत पाइन्छ अब। पर्दैन।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सन्तोष। सो आज चाहिँ मैले तपाईँहरूलाई मादक पदार्थ सेवनले गर्ने हानिहरू र त्यसका बेफाइदाहरूको बारेमा चाहिँ जानकारी गराउनको लागि बोलाएको हो। सो मुनाल बहादुर, तपाईँले चाहिँ बजारमा गाउँमा यसरी रक्सीहरू खाँदै हिँड्नुहुन्छ, त्यो चाहिँ किन खानुहुन्छ तपाईँले, भन्नुहोस्।
के गर्नु सर, चिन्ता छ, पीडा छ, मन बुझाउनलाई खान्छु रक्सी मैले।
सर बिहान बेलुका खानुहुन्थ्यो पहिला त, अहिले त दिउँसै खाँदै हल्लिँदै दिउँसभरि।
हिँड्दै गर्नुहुन्छ।
भाउजू, तपाईँले के बुझ्नुभएको छ? मदिराले कम्तीमा पनि केही समयलाई भए पनि राहत दिलाउँछ, टेन्सनबाट छुटकारा दिलाउँछ।
मलाई हतार छ, म जानु पर्यो, मलाई ढिलो भयो।
होइन, पक्नुहोस् पक्नुहोस् बाजे, बस्नुहोस् पक्नुहोस् एकछिन।
होइन, मलाई हतारै हतार छ क्या।
ल, तपाईँलाई हतार छ भने तपाईँ जानुहोस्, ठिकै छ।
हजुर,
हस्, तपाईँहरूसँग चाहिँ गरौँ है त।
ल त म गएँ।
मुनाल बहादुर, यो तपाईँको के हालत हो? यसले तपाईँ मात्र होइन, सारा परिवारलाई पनि नष्ट गर्दछ। गाउँ समाज, आफूभन्दा सानो बच्चाहरूले तपाईँले जे गर्नुहुन्छ नि त्यो देखासिकी गर्छन्, बुझ्नुभयो?
के गर्नु सर, जिन्दगीमा बोझ धेरै छ, काम गर्न मन छैन, समस्या मात्रै छ। मदिराले केही समय पनि बिर्साइदिन्छ।
यो त केवल झुटो सहारा हो। तिमीलाई थाहा छ मदिराले जिन्दगी बिगार्छ, कलेजो बिगार्छ, तिम्रो परिवार बिगार्छ।
के गर्ने सन्तोष सर, नराम्रो कुलतमा फसियो, यो बानी छोड्नै सकिएन खै। अब हजुर नै केही उपाय बताइदिनुहोस् योबाट छुटकारा दिलाउने।
बानी छुट्छ, तर तिमीले चाहनुपर्छ क्या, बुझ्यौ नि? अब सधैँ त्यसले जिन्दगी त चल्ने होइन। अब कता गइस्, यता गएँ रक्सी खाएँ, हल्लिने बाटोमा होइन, पल्टिने गरेर त्यो तिम्रो त्यो सबै कुरा पुग्ने त होइन नि। सो तिमीले भित्री मनदेखि चाहिँ त्यो कुराहरूलाई चाहिँ निकालेर फाल्नु पऱ्यो क्या है। मदिराले जीवनलाई क्षणिक राहत दिन्छ, तर यसले दीर्घकालीन रूपमा चाहिँ समस्या निम्त्याउँछ। तपाईँले यसरी मदिरा पिउँदै गर्नुभयो भने तपाईँको बालबालिकाहरूलाई असर गर्छ, छरछिमेकमा नराम्रो तपाईँको चाहिँ कुराहरू फैलिन्छ। त्यसै गरी एउटा आफ्नो परिवारमा चाहिँ होहल्ला कोलाहल होइन, झैझगडा फैलिन्छ नि। सो तपाईँलाई के लाग्छ, तपाईँले मदिरा खानु ठिक हो? होइन नि। तपाईँको बच्चा पढ्दैछ, तपाईँले साइडमा आएर मदिरा खानुभयो भने त्यसले के सिक्छ त होइन? मेरो बुवाले यसरी मदिरा खायो, मैले पनि यसो गर्नु पर्दो रहेछ भन्ने हुन्छ नि त, आफूभन्दा ठुलाले सिकाएको। तपाईँ विदेश जानु पर्ला, तपाईँले समाजमा उद्योग व्यवसायहरू खुलाउनु पर्ला, तर तपाईँको यस्तो हालत देखेर समाजले त तपाईँलाई पत्याउँदैन नि। जब तपाईँलाई लगानी गर्ने पैसा चाहियो तब तपाईँ यस्तो हालत हुनुभयो भने 1000 रुपियाँ पनि पताएन भने चाहिँ तपाईँले कसरी गर्नुहुन्छ के? तपाईँले जीवन कसरी कटाउनुहुन्छ? सो तपाईँले चाहिँ यस्तो बानीहरू छोडेर आफू एउटा राम्रो असल व्यक्तिको रूपमा चाहिँ हुनुपर्छ है। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूको परिवारलाई पनि सहिलो हुन्छ नि। अनि परिवारलाई सहिलो भयो भने, खुसियाली छायो भने त्यो भनेको त जिन्दगी एउटा राम्रो क्षण हो। बाउले पनि त अब मेरो बाउ यस्तो यति राम्रो हुनुहुन्छ भन्ने हुन्छ, छोरालाई गर्वको साथ हिँड्न पाउँछन्, आफ्नो परिवार कसैको अगाडि झुकेर हिँड्नु पर्दैन। फर इक्जाम्पल, तपाईँ पहिला चाहिँ यस्तो भएर जडिया भएर हिँड्दा गाउँलेले के भन्थे देख्नुभयो नि? मैले पनि बाटोमा हिँड्दा तपाईँलाई देखिरहेको थिएँ, तपाईँलाई छरछिमेकले चाहिँ हेर त यस्तो रक्सी खाएर बाटोमा हिँड्छ साला जडिया भन्नुहुन्थ्यो नि होइन? सो अब त्यो नहुनको लागि चाहिँ तपाईँले आफ्नै भित्रदेखि चाहिँ त्यो कुराहरूलाई त्यागेर सुध्रिनु पर्यो, राम्रो हुनु पर्यो, असल व्यक्ति हुनु पर्यो र राम्रो पहिचान बनाउनु पर्यो। आफ्नो बच्चा सुधार्नु छ भने तपाईँ आफू नै सुध्रिनुपर्छ। तपाईँको आफू सुध्रेको साहस देखेर सारा समाजले एउटा उदाहरणको रूपमा तपाईँलाई लियोस् न कि हाम्रो मुनाल बहादुर चाहिँ यस्तो हुनुहुन्थ्यो र अहिले यति राम्रो व्यक्ति हुनुभयो भन्ने इक्जाम्पल लिन सके भने त्यो धेरै राम्रो कुरा हुन्छ, हाम्रो लागि पनि एउटा राम्रो उपलब्धि हुन्छ।
गङ्गा, तिम्रो र सन्तोष सरको सहयोगले म अब नयाँ जीवन सुरु गर्छु। यो मदिराको अब छेउमै जान्न।
मुनन बहादुर, यो तिम्रो निर्णयले हाम्रो जीवन फेरिनेछ।
मुनाल दाई, तिम्रो यो साहस देखेर गाउँलेहरूले पनि सिक्नेछन्। मदिराले जीवन बिगार्छ, तर चाहनाले नयाँ सुरुवात सम्भव छ। सही निर्णय लिनुहोस्, स्वस्थ जीवन जिउनुहोस्। हस् त, आजको लागि यति नै थियो। तपाईँहरूले बुझ्नुभयो होला होइन? अब यति गरेपछि पनि फेरि चाहिँ तपाईँले यस्तो नगर्नुहोस्। नमस्कार, बाई। तपाईँहरू जान सक्नुहुन्छ। हस्।
यो कार्यक्रममा बोलाउनु भयो र धेरै कुराहरू सिकाउनु भयो। उहाँहरूले पनि सुध्रिने बाचा गर्नुभएको छ।
हस् त सर, नमस्कार, हामी लाग्छौँ। हजुरको यो कार्यक्रमले गर्दा हामीले धेरै कुरा सिक्न पाइयो। धन्यवाद तपाईँलाई।
हस् त, नमस्कार।
हस्त नमस्कार सर।
दाजु, आज त खान पर्छ है।
गङ्गा, तिमीले हामीलाई यस्तो राम्रो कार्यक्रममा लियौ, हामीले धेरै कुरा सिक्न पायौँ। हामी त एकदम बेकार जिन्दगी जिइरहेको रहेछौँ, अब हामी सुध्रिन्छौँ। गङ्गा, तिमीलाई धेरै धेरै धन्यवाद।
Avoiding alcohol and cigarettes can significantly enhance overall health and well-being. Abstaining from alcohol helps reduce the risk of liver diseases, heart problems, and mental health issues such as anxiety and depression, which can be exacerbated by heavy drinking. It also prevents the risk of addiction, impaired decision-making, and accidents related to alcohol consumption. Choosing a lifestyle free from alcohol allows individuals to maintain better physical and mental health, focus on personal goals, and save money that might otherwise be spent on excessive drinking. Thank you for watching. Don't forget to like,